अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
म अस्मिता भण्डारी। बर्खायामको मौसमसँगै देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोले गर्दा जनजीवन निकै कष्टकर बनेको छ। त्यस्तै पाल्पा जिल्लामा पनि मनसुन सक्रिय भएसँगै सिद्धार्थ राजमार्गको बुटवल तानसेन सडक खण्ड पहिरोको कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। प्रत्येक वर्ष सरकारले तानसेन बुटवल सडक खण्डमा करोडौं रकम खर्च गरे पनि सडकको स्तर उन्नति नहुँदा पहिरोको जोखिम कायमै रहेको छ। उत्तर दक्षिण जोड्ने गण्डकी प्रदेश र 5 नम्बर प्रदेशलाई जोड्ने एकमात्र राजमार्गमा जाने चट्टाने पहिरोका कारण धेरै व्यक्तिले ज्यान गुमाउँदै आएका छन्। वैकल्पिक मार्ग तथा सुरुङ मार्गको कुरो पहिलेदेखि चल्दै आएको भए पनि अहिलेसम्म केही टुङ्गो लागेको छैन। वर्षायामसँगै माथिबाट माटो सहित र माटो रहितको खस्ने पहिरोको कारण यात्रुहरू लगायत अत्यावश्यक खाद्य वस्तुको ढुवानी समेत प्रभावित बन्ने गरेको छ। बुटवललाई पाल्पा, गुल्मी, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी र पोखरासँग यही राजमार्गले जोडेको छ। सवारी साधन सडकमा क्षमता भन्दा बढी भारवहन बोकी गुड्नु, चुरे पहाडमा अनाधिकृत रूपमा डोजर चलाउनु र सडक चुरे पहाडको काखमा भएको कारणले यो सडक खण्ड उच्च जोखिममा रहेको देखिन्छ। वर्षायाममा मात्र नभई हिउँदको बेलामा समेत सुक्खा पहिरो खस्ने गरेको कारण वर्षेनी यस सडक खण्डमा दुर्घटनाको कारण दर्जनौ यात्रुले अनाहकमा ज्यान गुमाउँदै आएका छन्।
सिद्धार्थ राजमार्ग अन्तर्गतको गौडेको पुल नजिकै विगत 4-5 दिन अगाडिदेखि नै पहिरो गएको छ। अत्यन्तै जोखिम क्षेत्रमा पर्दछ, यो मृत्यु मार्ग भनेर पनि चिनिन्छ। त्यसैले गर्दा हामी यो यहाँदेखि हामी गन्तव्यमा पुग्नको लागि अत्यन्तै जोखिम मोलेका छौँ र पुग्दै गर्दाखेरि बाँचिन्छ या मरिन्छ भन्ने चाहिँ हामीलाई त्यो त्रासले छोइराखेको हुन्छ। यात्रा गर्नु आफ्नो ठाउँमा छ भने गन्तव्यमा नै पुगिन्छ कि नै भन्ने हामीमा त्रास भएको कारणले सम्बन्धित निकायले अत्यन्तै संवेदनशीलताका साथ यसलाई हेरेर विभिन्न निकायहरूले यसलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले हेरेर हामी यात्रुलाई मनोवैज्ञानिक तरिकाले त्यो त्रासमुक्त हुनको लागि यहाँका स्थानीय तह अथवा केन्द्रीय स्तरका आदरणीय नेताज्यूहरूले पनि यसलाई अत्यन्तै गम्भीरताका साथ हेरिदिएर यसको समाधानतर्फ गइदिनु भयो भने हामी आम सर्वसाधारणहरूको यात्रा गरिरहेका।
वर्षायाममा पटक पटक धेरै ठाउँमा पहिरो खस्ने गरेको कारण यो सडक खण्डमा दर्जनौ ठाउँमा सडक अवरुद्ध हुने गर्दछ। सडक विभागका अनुसार तानसेन बुटवल सडक खण्डको गौडे पुल, कालीमाटी, दोभान, सिद्धबाबा क्षेत्र सबैभन्दा जोखिम क्षेत्रको रूपमा रहेको छन्। पहिरोको कारण मानवीय क्षति नभए पनि नयाँ नयाँ ठाउँमा गएको पहिरो सफा गर्दा गर्दै माथिबाट पहिरो झर्ने क्रम नरोकिँदा उच्च जोखिम कायमै रहेको पाल्पाका ट्राफिक प्रमुख पृथ्वी काफले बताउनुहुन्छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा जिल्लामा पर्ने सडक खण्डमा अत्यन्तै जोखिमपूर्ण यात्रा गर्नुपर्ने भएकोले यात्रु महानुभावहरूले नजिकको प्रहरी कार्यालयमा बुझेर सम्पर्क गरेर बाटोको अवस्था बुझेर मात्र यात्रा गरिदिनु हुन म अनुरोध गर्दछु। दोभानदेखि चरचरे, कालीमाटी, गौडेको पुल लगायतका विभिन्न स्थानहरूमा बेला बेलामा पहिरो जाने र बाटो अवरुद्ध भइरहेको अवस्था भएको कारणले यात्रा गर्नुभन्दा पूर्व नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरेर मात्रै यात्रा गरिदिनु हुन र सचेत र होसियारीपूर्वक यात्रा गरिदिनु हुन म आम यात्रु महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।
अवरुद्ध सडक खुलाउन र क्षति कम गराउन डिभिजन सडक कार्यालयले तानसेन बुटवल सडक खण्डमा दुईवटा डोजर सञ्चालन गर्दै आइरहेको छ। उच्च जोखिममा रहेका गौडे पुल, कालीमाटी र दोभान, सिद्ध बाबाको पहिरो पन्छाउन डोजर र स्काइभेटर राखिएको डिभिजन सडक कार्यालय पाल्पाका इन्जिनियर रामबिहारी चौधरीले बताउनुहुन्छ।
अब यो अविरल वर्षाको कारणले गर्दा पनि बाटो ब्लक भइरहे तापनि सडक कार्यालयले ठाउँ ठाउँमा मेसिनहरू राखेको छन्। जस्तै यतातिर दुईवटा मसिन छ भने उतातिर दुईवटा मसिन छ, दोभानतिर दुईवटा मसिन र दुईवटा मसिन यतातिर खटाइरहेको छ हामी र सकभर चाँडोभन्दा चाँडो खुलाउने प्रयास गरिरहेका छौँ।
जुनसुकै मौसममा पनि पहिरोका कारण वर्षेनी ठूलो धनजनको क्षति बेहोर्दै आएको यस सिद्धार्थ राजमार्गलाई मृत्यु मार्गको रूपमा समेत चिनिन्छ। पाल्पा बुटवल अन्तर्गत सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्ड पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जाका जनतासँग प्रत्यक्ष जोडिएकोले 12 महिना सञ्चालन हुने गरी स्तर उन्नतिका लागि सरकारवाला निकायको ध्यान जानु एकदमै जरुरी देखिन्छ।
नमस्कार, अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म अस्मिता भण्डारी। बर्खायामको मौसमसँगै देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोले गर्दा जनजीवन निकै कष्टकर बनेको छ। त्यस्तै पाल्पा जिल्लामा पनि मनसुन सक्रिय भएसँगै सिद्धार्थ राजमार्गको बुटवल तानसेन सडक खण्ड पहिरोको कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। प्रत्येक वर्ष सरकारले तानसेन बुटवल सडक खण्डमा करोडौं रकम खर्च गरे पनि सडकको स्तर उन्नति नहुँदा पहिरोको जोखिम कायमै रहेको छ। उत्तर दक्षिण जोड्ने गण्डकी प्रदेश र 5 नम्बर प्रदेशलाई जोड्ने एकमात्र राजमार्गमा जाने चट्टाने पहिरोका कारण धेरै व्यक्तिले ज्यान गुमाउँदै आएका छन्। वैकल्पिक मार्ग तथा सुरुङ मार्गको कुरो पहिलेदेखि चल्दै आएको भए पनि अहिलेसम्म केही टुङ्गो लागेको छैन। वर्षायामसँगै माथिबाट माटो सहित र माटो रहितको खस्ने पहिरोको कारण यात्रुहरू लगायत अत्यावश्यक खाद्य वस्तुको ढुवानी समेत प्रभावित बन्ने गरेको छ। बुटवललाई पाल्पा, गुल्मी, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी र पोखरासँग यही राजमार्गले जोडेको छ। सवारी साधन सडकमा क्षमता भन्दा बढी भारवहन बोकी गुड्नु, चुरे पहाडमा अनाधिकृत रूपमा डोजर चलाउनु र सडक चुरे पहाडको काखमा भएको कारणले यो सडक खण्ड उच्च जोखिममा रहेको देखिन्छ। वर्षायाममा मात्र नभई हिउँदको बेलामा समेत सुक्खा पहिरो खस्ने गरेको कारण वर्षेनी यस सडक खण्डमा दुर्घटनाको कारण दर्जनौं यात्रुले अनाहकमा ज्यान गुमाउँदै आएका छन्।
सिद्धार्थ राजमार्ग अन्तर्गतको गौडेको पुल नजिकै विगत 4-5 दिन अगाडिदेखि नै पहिरो गएको छ। अत्यन्तै जोखिम क्षेत्रमा पर्दछ, यो मृत्यु मार्ग भनेर पनि चिनिन्छ। त्यसैले गर्दा हामी यो यहाँदेखि हामी गन्तव्यमा पुग्नको लागि अत्यन्तै जोखिम मोलेका छौँ र पुग्दै गर्दाखेरि बाँचिन्छ या मरिन्छ भन्ने चाहिँ हामीलाई त्यो त्रासले छोइराखेको हुन्छ। यात्रा गर्नु आफ्नो ठाउँमा छ भने गन्तव्यमा नै पुगिन्छ कि नै भन्ने हामीमा त्रास भएको कारणले सम्बन्धित निकायले अत्यन्तै संवेदनशीलताका साथ यसलाई हेरेर विभिन्न निकायहरूले यसलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले हेरेर हामी यात्रुलाई मनोवैज्ञानिक तरिकाले त्यो त्रासमुक्त हुनको लागि यहाँका स्थानीय तह अथवा केन्द्रीय स्तरका आदरणीय नेताज्यूहरूले पनि यसलाई अत्यन्तै गम्भीरताका साथ हेरिदिएर यसको समाधानतर्फ गइदिनु भयो भने हामी आम सर्वसाधारणहरूको यात्रा गरिरहेका।
वर्षायाममा पटक पटक धेरै ठाउँमा पहिरो खस्ने गरेको कारण यो सडक खण्डमा दर्जनौं ठाउँमा सडक अवरुद्ध हुने गर्दछ। सडक विभागका अनुसार तानसेन बुटवल सडक खण्डको गौडे पुल, कालीमाटी, दोभान, सिद्धबाबा क्षेत्र सबैभन्दा जोखिम क्षेत्रको रूपमा रहेको छन्। पहिरोको कारण मानवीय क्षति नभए पनि नयाँ नयाँ ठाउँमा गएको पहिरो सफा गर्दा गर्दै माथिबाट पहिरो झर्ने क्रम नरोकिँदा उच्च जोखिम कायमै रहेको पाल्पाका ट्राफिक प्रमुख पृथ्वी काफले बताउनुहुन्छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा जिल्लामा पर्ने सडक खण्डमा अत्यन्तै जोखिमपूर्ण यात्रा गर्नुपर्ने भएकोले यात्रु महानुभावहरूले नजिकको प्रहरी कार्यालयमा बुझेर सम्पर्क गरेर बाटोको अवस्था बुझेर मात्र यात्रा गरिदिनु हुन म अनुरोध गर्दछु। दोभानदेखि चरचरे, कालीमाटी, गौडेको पुल लगायतका विभिन्न स्थानहरूमा बेला बेलामा पहिरो जाने र बाटो अवरुद्ध भइरहेको अवस्था भएको कारणले यात्रा गर्नुभन्दा पूर्व नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरेर मात्रै यात्रा गरिदिनु हुन र सचेत र होसियारीपूर्वक यात्रा गरिदिनु हुन म आम यात्रु महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।
अवरुद्ध सडक खुलाउन र क्षति कम गराउन डिभिजन सडक कार्यालयले तानसेन बुटवल सडक खण्डमा दुईवटा डोजर सञ्चालन गर्दै आइरहेको छ। उच्च जोखिममा रहेका गौडेपुल, कालीमाटी र दोभान सिद्ध बाबाको पहिरो पन्छाउन डोजर र स्काइभेटर राखिएको डिभिजन सडक कार्यालय पाल्पाका इन्जिनियर रामबिहारी चौधरीले बताउनुहुन्छ।
अब यो अविरल वर्षाको कारणले गर्दा पनि बाटो ब्लक भइरहे तापनि सडक कार्यालयले ठाउँ ठाउँमा मेसिनहरू राखेको छन्। जस्तै यतातिर दुईवटा मसिन छ भने उतातिर दुईवटा मसिन छ, दोभानतिर दुईवटा मसिन र दुईवटा मसिन यतातिर खटाइरहेको छ हामी र सकभर चाँडोभन्दा चाँडो खुलाउने प्रयास गरिरहेका छौँ।
जुनसुकै मौसममा पनि पहिरोका कारण वर्षेनी ठूलो धनजनको क्षति बेहोर्दै आएको यस सिद्धार्थ राजमार्गलाई मृत्यु मार्गको रूपमा समेत चिनिन्छ। पाल्पा बुटवल अन्तर्गत सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्ड पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जाका जनतासँग प्रत्यक्ष जोडिएकोले 12 महिना सञ्चालन हुने गरी स्तर उन्नतिका लागि सरकारवाला निकायको ध्यान जानु एकदमै जरुरी देखिन्छ।